सो मैले चाहिँ तपाईहरुलाई चाहिँ विगतका केही दिनदेखि निरन्तर रूपमा चाहिँ यो क्लास 8 को मैले चाहिँ तपाईहरुलाई चाहिँ यो 452 र त्योभन्दा अघिल्ला जुन पेजहरू जुन थियो त्योबाट मैले चाहिँ तपाईहरुलाई चाहिँ निम्न सेटहरू चाहिँ विभिन्न सेटहरू चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गर्दै चाहिँ आइराखेको छु। र मैले चाहिँ अहिलेसम्म चाहिँ कुरा गर्ने हो भने मैले यस च्यानलमा तपाईहरुको लागि चाहिँ साइन्स एन्ड टेक्नोलोजीको मैले चाहिँ तपाईहरुलाई चाहिँ जम्मै कुरा गर्ने हो भने यसमा 12वटा चाहिँ सल्युसन चाहिँ सेट सल्युसन चाहिँ गरेर राखिदिएको छु। सो तपाईहरुले चाहिँ जम्मै चाहिँ हेर्न सक्नुहुन्छ र यो चाहिँ रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ। र तपाईहरुले चाहिँ पुरै सल्युसन चाहिँ सेटहरूको भिडियो चाहिँ हेरिहाल्नुभयो भने मलाई लाग्छ कि तपाईहरुले चाहिँ कम्तीमा पनि 30 प्लस चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास चाहिँ राखेको छु। सो तपाईहरुले चाहिँ जम्मै भिडियोहरू चाहिँ फुर्सद भएको बेलामा चाहिँ जम्मै चाहिँ भिडियोहरू चाहिँ हेर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिहाल्नुहोला र आफ्नो साथीहरूसँग पनि चाहिँ के गर्नुहोला त यो भिडियोहरूलाई सकेसम्म चाहिँ के गर्नुहोला त सेयर गर्नुहोला, जसले गर्दा चाहिँ उनीहरूको पनि परीक्षा चाहिँ राम्रो जाओस् र उनीहरूले पनि राम्रो मार्क्स ल्याओस्। र अब तपाईँले चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल अब भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने यस्तो खालको भिडियोहरू चाहिँ बनाउनलाई मलाई धेरै नै मेहनत गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ अब लाइक गरिदिनु भयो भने र साथै चाहिँ भिडियोलाई चाहिँ पुरै हेरिदिनु भयो भने मलाई पनि लाग्छ कि मैले चाहिँ केही जुन मेहनत गरेँ त्यो चाहिँ सफल चाहिँ भएको छ। सो तपाईँले चाहिँ भिडियो चाहिँ स्किप गरेर चाहिँ नजानुहोला। भिडियोमा चाहिँ आइसकेको भएको छ भने तपाईँले चाहिँ म पुरै एउटै भिडियोमा चाहिँ यो एउटै फुल भिडियोमा मैले चाहिँ तपाईँले यो जुन सेट 13 जुन छ त्यो चाहिँ मैले चाहिँ तपाईँले चाहिँ पुरै यो सेट चाहिँ सल्युसन चाहिँ गर्नेछु। सो यसमा चाहिँ तपाईँले चाहिँ टाइमको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ इक्जाममा तपाईँले चाहिँ 2 घन्टा टाइम चाहिँ पाउन सक्नुहुन्छ। र अब तपाईँले चाहिँ पूर्णाङ्कको कुरा गर्ने हो भने तपाईँले कम्तीमा पनि 50 मार्क चाहिँ ल्याउनु पर्ने हुन्छ। सो यो बेसिक कुराहरू मैले चाहिँ तपाईँले चाहिँ प्रायः जसो हरेक भिडियोमा चाहिँ नै भनिराखेको हुन्छु। सो तपाईँले चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनु होला। यदि तपाईँहरू चाहिँ कमजोर विद्यार्थीहरूको श्रेणीमा चाहिँ पढ्नुहुन्छ भने तपाईँले चाहिँ यो मार्कहरूको बारेमा चाहिँ बुझ्नुपर्छ, किनभने तपाईँले चाहिँ पास मार्क कम्तीमा पनि त चाहिन्छ कि चाहिँदैन हो। सो पास मार्क चाहिँ ल्याउनु छ भने कम्तीमा पनि तपाईँले चाहिँ 20 भन्दा माथि चाहिँ ल्याउनु भयो भने तपाईँले पास मार्क चाहिँ मजाले पाउन सक्नुहुन्छ। सो पास मार्क पनि ल्याउने गरी चाहिँ पढ्नुहोस्। र अब चाहिँ परीक्षाको चाहिँ तपाईँहरूको चाहिँ टाइम चाहिँ धेरै नजिकै छ। सो तपाईँले चाहिँ सकेसम्म जति चाहिँ सेटहरूको चाहिँ अथवा यो बिएलई सेटहरूको चाहिँ क्वेसन चाहिँ खोजी खोजी चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने तपाईँले नै चाहिँ राम्रो हुन्छ र जसले गर्दा चाहिँ परीक्षामा चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन तपाईँले नै सजिलो चाहिँ हुन्छ। र यति भन्दै म चाहिँ तपाईँलाई अब यो भिडियो चाहिँ स्टार्ट गर्छु र यो भिडियोको चाहिँ स्टार्ट हुन्छ तपाईँहरूलाई यो समूह कबाट। सो समूह कबाट चाहिँ अब स्टार्ट गर्दाखेरि अब समूह कमा चाहिँ तपाईँले चाहिँ बहुवैकल्पिक प्रश्नहरू अथवा मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ तपाईँले चाहिँ सोधिनेछन्। सो तपाईँले चाहिँ यति कुरा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यसमा 1 मार्कका दरले चाहिँ जम्मै 10वटा चाहिँ प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ र 10वटै चाहिँ गरिहाल्नुभयो भने यदि 10वटै चाहिँ गर्नु चाहिँ तपाईँले सक्षम चाहिँ हुनुभयो भने तपाईँले ठ्याक्कै 10 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ अब निम्न प्रश्नको ठिक विकल्प छानी उत्तर पुस्तिकामा चाहिँ लेख्न भन्छ। उहाँले अब उत्तर लेख्दाखेरि अप्सनहरू चाहिँ लेख्नु पर्दैन। सो तपाईँले चाहिँ ठ्याक्कै चाहिँ जुन बेस्ट छ, बेस्ट एन्सर जुन छ, राम्रो खालको एन्सर छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ आफ्नो उत्तर पुस्तिकामा चाहिँ लेख्न सक्नुहुन्छ। नम्बर दिएर र ग्रुप लेखेर चाहिँ तपाईँले चाहिँ त्यो लेख्न सक्नुहुनेछ। सो यहाँ भन्छ choose the best alternative of the following questions and write के भन्छ इन the answer seat. अब तपाईँले चाहिँ यता भन्दैछ। सो तपाईँले अब यता हेर्नुहोस् त, अब अ नम्बरमा दिएको छ तलका मध्ये कुन जैविक विविधताले कुकुर, बिरालो, त्यसपछि गाई बाख्रालाई प्रतिनिधित्व गर्छ। उहाँले which one of the following diversity represents dog, cats, cows, goats etc. So तपाईँले यहाँ चाहिँ दिएको छ पहिलो नम्बरमा आनुवंशिक विविधता भने जेनेटिक डाइभर्सिटी यता चाहिँ दिएको छ। त्यसपछि अब प्रजातीय विविधता, सो यो चाहिँ तपाईँको जुन स्पेसिस डाइभर्सिटी चाहिँ दिएको छ त्यो चाहिँ तपाईँको यो करेक्ट चाहिँ हुने भयो। र बाँकी जुन छ पारिस्थितिक विविधता यो त हुँदै हुँदैन र माथिका कुनै पनि होइन, यो पनि हुँदैन। तपाईँको जुन यो 2 नम्बर जुन छ नि, अ नम्बरको चाहिँ के हुन्छ त यो जुन 2 नम्बर छ त्यो चाहिँ तपाईँको स्पेसिस डाइभर्सिटी चाहिँ हुन्छ। सो यसलाई चाहिँ अब कम्प्लिटली रूपमा चाहिँ एन्सरको रूपमा लेख्नुभयो भने अब तपाईँले सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ, अब कपीमा सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ के गर्नुपर्छ त यहाँ ग्रुप चाहिँ लेखिदिनु होला। ग्रुप ए चाहिँ मेन्सन चाहिँ गरिदिनुहोस्, ग्रुप चाहिँ ए लेखिदिनुहोस् र ग्रुप चाहिँ ए लेखिसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त अब 1 चाहिँ लेख्नुहोस् र 1 को चाहिँ तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ अहिले त 1 को तपाईँले चाहिँ अहिले एमा चाहिँ भर्खर प्रवेश गर्नु नै भएको छ। सो तपाईँले चाहिँ 1 को जुन बी नम्बर छ त्यसलाई चाहिँ एन्सरको रूपमा चाहिँ तपाईँले चाहिँ यो के लेख्न सक्नुहुन्छ त स्पेसिस डाइभर्सिटी। ल यो भयो प्रजातीय विविधता। ल सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल अब यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँलाई चाहिँ यो ग्रुप ए को चाहिँ अब दोस्रो प्रश्नतिर चाहिँ सेकेन्ड प्रश्नतिर चाहिँ लाग्दैछु। सो अब बी नम्बरमा दिएको छ तलका के भन्छ तल दिएका बिरुवाका भागमध्ये कुन भागमा परागसेचन चाहिँ हुन्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ यता अमङ the के भन्छ among the given parts of plants in which part does pollination take place. अब केमा हुन्छ त? हाँगामा हुन्छ? हुँदैन। ब्रान्चमा पनि हुँदैन, जरामा पनि हुँदैन। ल जराले त के गर्छ त? पानी सोस्ने काम गर्छ। त्यसपछि पातमा त बिरुवाले चाहिँ खाना पकाउने गर्छ। सो यो चाहिँ केमा हुन्छ त? फुलमा हुन्छ। सो तपाईँले चाहिँ यसलाई फ्लावर चाहिँ लेख्न सक्नुहुन्छ। यो फ्लावर भने टूको चाहिँ के भयो त? आइभी चाहिँ हुने भयो। सो यसलाई चाहिँ लेख्नुभयो भने कपीमा तपाईँले ठ्याक्कै यसलाई फ्लावर चाहिँ लेख्न सक्नुहुन्छ। भन्नाले अब बी नम्बरको जुन आइभी छ त्यसमा चाहिँ तपाईँले टिक लगाउन सक्नुहुन्छ। सो यो भयो तपाईँको एन्सर। ल यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, अब अर्को प्रश्नतिर चाहिँ म लाग्दैछु र यो चाहिँ सेट चाहिँ धेरै नै सजिलो चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यो बुझ्दै बुझ्दै चाहिँ जानुभयो भने नि धेरै राम्रो हुन्छ र तपाईँले चाहिँ पनि मार्क स्कोर गर्न चाहिँ सजिलो चाहिँ हुनेछ। ल यता हेर्नुहोस् त, वस्तुको गति घट्ने दरलाई के भनिन्छ भन्नाले what is the rate of decrease in velocity of a body called. के भन्छ त? यहाँ चाहिँ तपाईँले चाहिँ बल दिएको छ, त्यो हुँदै हुँदैन। त्यसपछि प्रवेग त हुँदैन, घट्ने यो त बढ्ने प्रक्रिया हो। त्यसपछि सामर्थ्य, यो त पावर त हुँदै हुँदैन। त्यसपछि तपाईँको के हुन्छ त? यो गतिह्रास नै हुन्छ भन्नाले यसलाई रिटार्डेसन्स चाहिँ भन्छ। सो अघिल्ला सेटमा मैले चाहिँ यसको न्युमेरिकल पनि गराएको थिएँ, यससँग डेफिनेसन पनि लेखाएको थिएँ। ल त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यहाँ हेर्नुहोस् त, अब यताको कुरा गर्ने हो भने अब तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त? सी नम्बरको पनि के हुने भयो त? जुन आइभी छ 4 नम्बरको जुन भयो त्यो तपाईँले चाहिँ यो रिटार्डेसन अथवा गतिह्रास चाहिँ लेख्न सक्नुहुनेछ। ल अब त्यसपछि अब डी नम्बरको चाहिँ कुरा गर्ने हो भने अब डी नम्बरको चाहिँ यहाँ हेर्नुहोस् त, अब डी नम्बरको चाहिँ अब हामी डी नम्बर चाहिँ प्रवेश चाहिँ गरेको छ। दिएको चित्रमा उत्तोलक सन्तुलित कति दिएको छ तपाईँले र है 200 न्युटन बल लगाएर 400 न्युटन लोड चाहिँ उठाउन अब तपाईँले चाहिँ के भन्छ त? लोड दूरी चाहिँ कति हुनुपर्छ? सो तपाईँले चाहिँ लोड दूरी चाहिँ यता निकाल्न भन्छ भन्नाले यहाँ चाहिँ तपाईँले चाहिँ एउटा ढुङ्गा दिएको छ। त्यसपछि यहाँबाट चाहिँ के गर्छ त? यहाँ लोड दूरी र इफोर्ट दूरी चाहिँ तपाईँले चाहिँ यता चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यसलाई चाहिँ त्यो गर्नुभयो भने यता हेर्नुहोस् त, यता चाहिँ यो चित्रमा चाहिँ तपाईँले चाहिँ दिएको छ। सो तपाईँले चाहिँ यता हेर्नुहोस् त कति लोड दूरी चाहिँ हुनुपर्छ। सो तपाईँले चाहिँ यसलाई फर्मुला चाहिँ प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। सो इन the के भन्छ given figure what should be the distance of total arm so that 200 newtons effort is sufficient to lift, यतिले चाहिँ त्यो गर्न सकिन्छ। सो तपाईँले चाहिँ यसलाई चाहिँ गर्नुभयो भने अब तपाईँले चाहिँ अब यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त? यो 1 मिटर चाहिँ तपाईँले चाहिँ लेखिदिनु होला, 1 मिटर। सो तपाईँको चाहिँ एन्सर चाहिँ के हुने भयो त? 1 मिटर नै तपाईँले चाहिँ लेखिहाल्नु होला। र यो कसरी भयो, यो कस्तो भयो, सो त यसको लागि तपाईँले चाहिँ फर्मुला थाहा हुनु पर्यो। इफोर्ट इन्टु इफोर्ट डिस्ट्यान्स र लोड इन्टु लोड डिस्ट्यान्स, तपाईँले चाहिँ फर्मुला चाहिँ लगाएर पनि निकाल्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ यो सिम्पल मसिनबाट चाहिँ न्युमेरिकल चाहिँ गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यति चाहिँ टाइम लिँदिनँ किनभने भिडियो लामो भइहाल्छ भने धेरैजना चाहिँ भिडियोलाई हेर्न चाहिँ चाहनुहुन्न, धेरै चाहिँ भिडियो स्किप गरेर चाहिँ गइहाल्छ। सो तपाईँले चाहिँ म छिटो छिटो चाहिँ गराउने चाहिँ प्रयास चाहिँ गर्छु। सो अब तपाईँले चाहिँ योहरू त चाहिँ के हुने भएन। सो तपाईँले चाहिँ अब यसले चाहिँ अब यति भइसके पश्चात अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त? यहाँ हेर्नुहोस् त, अब यी नम्बर दिएको छ 10 मिटर गहराई पानीले दिने चाप निकाल्नुहोस् भन्नाले अब यो चाहिँ सिम्पल छ, भन्नाले 9.8 चाहिँ मिटर पर सेकेन्ड स्क्वायर चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ तपाईँले दिएकै छ। त्यसपछि डेन्सिटी तपाईँको पानीको डेन्सिटी 1000 केजी मिटर क्युब चाहिँ दिएको छ भने find the pressure exerted by water at the depth of 10 meter यता चाहिँ दिएको छ, जहाँ चाहिँ तपाईँले चाहिँ यो गिभनहरू दिएको छ। सो तपाईँले चाहिँ यसलाई लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, अब यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त? सो यसको चाहिँ एन्सर लेख्नु हो भने अब तपाईँले चाहिँ यसको एन्सर नै भनिदिन्छु। सो त्यो क्यालकुलेसन गर्ने काम चाहिँ तपाईँले गरिहाल्नु होला। सो यी नम्बरको चाहिँ के हुने भयो त? तपाईँको यो कति हुने भयो त? तपाईँको 98,000 जुन छ न्युटन मिटर स्क्वायर जुन छ त्यो तपाईँको हुने भयो। सो तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नु हुनेछ। ल ल यति गर्नुभयो भने तपाईँको त्यो पुग्छ। सो तपाईँले चाहिँ मल्टिप्लाई के केलाई गर्नुपर्छ भने त्यो म भनिदिन्छु। प्रेसर इक्वल टु एचडिजी लेख्नुभयो भने पुग्छ। एच भनेको हाइट तपाईँको यो लेख्नुपर्छ हाइट चाहिँ। त्यसपछि के हुन्छ त? डी एचडिजी हाइट भनेको, त्यसपछि जी लेख्नु होला यो, त्यसपछि डिस्टान्स यो जुन डेन्सिटी दिएको छ त्यो पनि लेख्न सक्नुहुन्छ। भन्नाले यो 10 त्यसपछि यो 9.8 र यसलाई चाहिँ मल्टिप्लाई गर्नुभयो भने तपाईँले यो जुन एन्सर छ त्यो तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ। ल त्यसपछि अब तपाईँले चाहिँ एफ नम्बर दिएको छ, तालिकामा दिएका माध्यम एबिसी र डी मध्ये के भन्छ तरल माध्यम कुन हो? तपाईँले among media ABCD and D diagram के भन्छ जुन गिभन छ in table which one is liquid medium. So तपाईँले चाहिँ यहाँ माध्यम चाहिँ यहाँ त दिएको छ, माध्यम चाहिँ तपाईँले बुझ्नुपर्छ। यहाँ ए दिएको छ, यो भयो तपाईँको जुन ध्वनिको वेग जुन स्पिड अफ जुन साउन्ड छ मिटर जुन per second square metre per सेकेन्डमा जुन छ, सो 5200 गर्नु हो भने 5200 के को हुन्छ त? स्टिलको हुन्छ। भन्नाले यो ध्वनि स्टिलमा चाहिँ के हुन्छ त? यो ध्वनि चाहिँ कति हुन्छ त तपाईँको यति चाहिँ हुन्छ भनेर त्यो बुझ्नु पर्छ। त्यसपछि अब बी नम्बरको कुरा गर्ने हो भने यो जुन के दिएको छ 1498 जुन दिएको छ नि त्यो चाहिँ के भयो त? पानीको चाहिँ यो भयो। र यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ कुरा गर्नुभयो भने यहाँ चाहिँ तपाईँको कति हुन्छ त? यो भयो तपाईँको यो के को भयो त? यो भयो तपाईँको हावामा ध्वनिको वेग। र यसलाई चाहिँ कुरा गर्ने हो भने यो प्रिज्ममा अथवा यो चाहिँ तपाईँले यो चाहिँ त्यो हुन्छ। सो तपाईँले चाहिँ यता चाहिँ कुरा गर्ने हो भने यति चाहिँ तपाईँले चाहिँ यहाँ जुन पानीको कुरा गर्ने हो भने यहाँ चाहिँ यो बी नम्बरमा नै करेक्ट हुन्छ। सो तपाईँले चाहिँ यो जुन बी नम्बर छ सो बी नम्बरमा चाहिँ तपाईँले चाहिँ टिक लगाइदिनु होला। ल अरू चाहिँ तपाईँले चाहिँ त्यही बुझिराख्नु पर्दैन, ठ्याक्कै तपाईँले चाहिँ बी नम्बरमा टिक लगाइदिनुहोस् जुन मैले तपाईँलाई भनिदिएँ। ल अब तपाईँले चाहिँ यहाँ जी नम्बरको कुरा गर्ने हो भने अब सुमनले चाहिँ 1000 वाटको स्त्री चाहिँ के भन्छ त हप्ताको 2 घन्टा चाहिँ चलाउँछ र एक महिनामा कति विद्युत चाहिँ खपत हुन्छ त्यो तपाईँले निकाल्न भन्छ। भन्नाले सुमन युज अ वान के भन्छ 1000 watt iron for 2 hours week, एक हप्तामा चाहिँ त्यो गर्छ। त्यसपछि how much unit of electricity is consumed in a month, एक महिनामा चाहिँ कति हुन्छ। सो तपाईँले यसलाई चाहिँ एन्सर लेख्नुभयो भने अब यसलाई चाहिँ कसरी लेख्ने त? सो यसलाई चाहिँ लेख्नुभयो भने मैले त भनिदिएँ नि यताको जुन तपाईँले चाहिँ यो जुन बी छ त्यो लेख्नु होला। त्यसपछि यो 8 युनिट चाहिँ हुन्छ। सो तपाईँले चाहिँ त्यो EC equal to PNT जुन फर्मुला छ त्यो तपाईँले लगाइहाल्नु होला। PNT तपाईँले चाहिँ यो जुन फर्मुला छ तपाईँले त्यो लगाउनु भयो भने तपाईँले निस्किन्छ PNT। भन्नाले यसलाई जुन वाट छ त्यसलाई के गर्न सक्नुपर्छ त? यसलाई के गर्नुपर्छ तपाईँले? यसलाई तपाईँले किलो वाटमा चाहिँ लग्नुपर्छ। भन्नाले 1000ले भाग गरिदिनु भयो भने कति आउँछ त? 1 आउँछ। त्यसपछि अब यसलाई टूले फेरि मल्टिप्लाई गर्नुभयो भने त्यसपछि अब सङ्ख्या कति छ त? एउटा मात्रै छ। भन्नाले PNT र टाइम भनेको तपाईँको कति छ त? एक हप्ता। भन्नाले तपाईँले चाहिँ यति चाहिँ त्यो गर्नुभयो भने अब एक महिनामा भन्छ। सो कति चाहिँ तपाईँको त्यो हुन्छ? सो यसलाई चाहिँ गर्नुभयो भने अब यसलाई ठ्याक्कै तपाईँको यसको चाहिँ एन्सर चाहिँ तपाईँले चाहिँ 8 युनिट चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। सो यो भयो तपाईँको 8 युनिट हुन्छ। सो तपाईँले यति बुझिसकेपछि अब तपाईँले चाहिँ अब अर्को कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, यहाँ यो 8 युनिटमा तपाईँले चाहिँ टिक लगाउन सक्नुहुन्छ। सो यति भइसकेपछि अब तपाईँले दिएको छ दिएका इरामध्ये कुन इरालाई चाहिँ कोनधारी बिरुवाको इरा भनिन्छ भन्नाले among the given eras which is called age of के भन्छ कोनिफेरस भन्छ। सो यता पेलाजोइक दिएको छ इरा, त्यसपछि मेसोजोइक इरा दिएको छ, त्यसपछि अब तपाईँलाई सिनोजोइक इरा, त्यसपछि यसलाई के दिएको छ त क्रिप्टोजोइक इरा चाहिँ तपाईँले दिएको छ। सो यसको एन्सर चाहिँ लेख्नुभयो भने अब तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। यसलाई मेसोजोइक इरालाई चाहिँ के भन्छ त सेनिफेरसको चाहिँ फेर्सको चाहिँ इरा चाहिँ भनिन्छ। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब यताको कुरा गर्ने हो भने अब अर्को हेर्नुहोस् त, अब अर्को प्रश्नमा अब यहाँ जुन आई नम्बरको कुरा गर्ने हो भने अब दिएका मध्ये खाने सोडाको आणविक सूत्र कुन हो त? अब which of the following is the molecular formula of baking soda. So यता क्याल्सियम कार्बोनेट त हुँदै हुँदैन किनभने यो ढुङ्गाको हो। त्यसपछि यो पनि हुँदैन, क्याल्सियम बाइकार्बोनेट पनि हुँदैन। त्यसपछि क्याल्सियम यता हेर्नु, त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ सोडियम बाइकार्बोनेट, त्यसपछि यता सोडियम बाइकार्बोनेट यता हेर्नुहोस्। अब यसलाई चाहिँ हेर्नु हो भने अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब तपाईँले चाहिँ कुन लेख्न सक्नुहुन्छ त? यहाँ तपाईँ यो सोडियम जुन बाइकार्बोनेट जुन छ लास्टको त्यो तपाईँको चाहिँ यो हुने भयो। सो तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ त? सोडियम बाइकार्बोनेट, त्यो बेकिङ सोडाको चाहिँ फर्मुला चाहिँ त्यो भयो ल आणविक सूत्र। ल अब यो चाहिँ तपाईँले चाहिँ अब यो कम्पलसरी साइन्स एन्ड टेक्नोलोजी जुन छ नि बिएलई रिडमोर पब्लिकेसनको, तपाईँले चाहिँ यो अब यो 453 पेजमा जानुभयो भने अब तपाईँले चाहिँ यहाँ अब अर्को जुन प्रश्न छ त्यो पनि पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, अब जे नम्बरमा छ यो लास्टमा छ, यो ग्रुप ए को चाहिँ लास्ट प्रश्न हो। त्यसपछि हामी ग्रुप बीमा चाहिँ प्रवेश चाहिँ गर्छौँ। भन्नाले यहाँ तपाईँलाई सोडियम दिएको छ, म्याग्नेसियम दिएको छ, क्लोरिन दिएको छ, आर्गन बिच के समानता छ भन्नाले what is the similarities among के भन्छ सोडियम, म्याग्नेसियम, त्यसपछि क्लोरिन र आर्गनमा के के हुन्छ त दिएको छ। भन्नाले अब ए नम्बरमा सबै धातु हुन् भन्नाले अल are metals त्यो चाहिँ दिएको छ। त्यसपछि सबै अधातु हुन् भन्नाले अल are non metals. त्यसपछि सबै एउटै समूहका तत्त्वहरू हुन् भन्नाले अल के भन्छ are elements of same group. त्यसपछि सबै एउटै पिरियडका तत्त्व के भन्छ एलिमेन्ट के भन्छ पिरियडका तत्त्व हुन् भन्नाले all elements belongs to the same period. So यसलाई चाहिँ हेर्ने हो भने अब यसलाई चाहिँ सल्युसन चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। उहाँले यो all belongs to same period भन्नाले एउटै पिरियडको चाहिँ के हो त यो एलिमेन्ट अथवा तत्त्व हुन् भनेर चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले कुरा चाहिँ बुझिराख्नुहोस्। ल, अब हामी चाहिँ स्टार्ट गर्दैछौँ अब यो ग्रुप बीको। र ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त, समूह खको चाहिँ सल्युसन चाहिँ गर्दाखेरि अब तपाईँले चाहिँ यसमा 1 मार्कका दरले चाहिँ तपाईँले चाहिँ के हुन्छ त, 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ र 8वटै चाहिँ गरिदिनु भयो भने तपाईँले चाहिँ ठ्याक्कै 8वटा चाहिँ मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, 8 मार्क प्राप्त गर्न सक्नुहुन्छ। सो अब यसमा चाहिँ तपाईँले चाहिँ अति के भन्छ छोटो उत्तर आउने खालको प्रश्न गर्नुपर्छ भन्नाले भेरी सर्ट एन्सर क्वेसन लेख्नुपर्ने हुन्छ। सो अब यता हेर्नुहोस्, अब तपाईँले चाहिँ भन्छ यता 1 नम्बरमा छ, यो 1 भन होइन, यहाँ जुन ग्रुप ए को चाहिँ जुन ग्रुप बीको पहिलो 1 भन्न सकिन्छ यसलाई, जुन यो 1 नम्बर छ नि हो। सो यसलाई चाहिँ हामी ग्रुप बीको चाहिँ पहिलो नम्बर भन्न सक्छौँ, तर त्यो माथिको हिसाबले हेर्नु हो भने 1 को त हामीले 10वटा त गरिसक्नु भयो। सो यसलाई चाहिँ हामी 2 नम्बर भन्छौँ। सो अवलोकन भनेको के हो, 2 नम्बरको जुन प्रश्न छ अवलोकन भनेको के हो भन्नाले what is observation. So अब यसलाई चाहिँ लेख्ने हो भने the first step of scientific learning is observations मिलाएर लेख्न सक्नुहुन्छ र अरू पनि कुराहरू लेख्न सक्नुहुन्छ। सो यहाँ सबभन्दा पहिला तपाईँले चाहिँ यहाँ ग्रुप बी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र यहाँ मैले चाहिँ जुन 8 × 1 जुन देखाएको छु त्यो पनि तपाईँले चाहिँ देखाउन सक्नुहुन्छ। सो यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब यहाँ हेर्नुहोस् त, अब जुन 2 नम्बर छ the process of observing के भन्छ त, the process of observing things carefully, ध्यानपूर्वक चाहिँ देखिनु र त्यसपछि वेदर we can के गर्न सक्छ त अचिभ the goal और के भन्छ और not is called के भन्छ त अब्जर्भेसन चाहिँ लेख्न सक्नु हुन्छ यसलाई यसरी। र सो तपाईँले चाहिँ अरू पनि लेख्न सक्नुहुन्छ, observation is the first step of scientific learning पनि लेख्नुभयो भने तपाईँको हुन्छ, त्यो पनि कुरा चाहिँ यसमा इन्क्लुड गर्दा चाहिँ हुन्छ। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। ल, सो अब तपाईँले चाहिँ यहाँ 3 नम्बरको प्रश्नको कुरा गर्ने हो भने अब कोष भित्ता र कोष झिल्ली बिच एउटा के भन्छ एक भिन्नता लेख्नुहोस् भन्नाले write the difference between cell wall and cell membranes चाहिँ यता तपाईँले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई कसरी लेख्ने त, सो तपाईँले चाहिँ यसलाई लेख्नुभयो भने अब यता हेर्नुहोस् त के लेख्न सक्नुहुन्छ त, सेल वाल is के हुन्छ त, के भन्छ परमिएबल लेख्न सक्नुहुन्छ। डिफरेन्स लेख्नुभयो भने के लेख्न सक्नुहुन्छ त, सेल वाल is के हुन्छ त परमिएबल। त्यसपछि अब सेल मेम्ब्रेनको कुरा गर्ने हो भने के हुन्छ त सेमी परमिएबल चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। ल, यो चाहिँ तपाईँको हुने भयो। सो तपाईँले चाहिँ यति लेख्नुभयो भने पुग्छ। ल, यो जुन ग्रुप बी छ त्यसमा 1 मार्क्सको मात्र सोधिन्छ, त्यति लामो पनि लेख्नु हुँदैन। तपाईँले डिफरेन्स छुट्याउँदाखेरि टेबल बनाएर चाहिँ छुट्याइहाल्नु होला। ल, अब यति चाहिँ भइसके पश्चात अब तपाईँले के बुझ्नुपर्छ त, अब यो जुन 2 भयो 3 भयो, त्यसपछि यो जुन 4 नम्बर छ यहाँ हेर्नुहोस् त, किसानलाई के भन्छ, किसानहरूलाई ग्राफ्टिङ फाइदाजनक हुन्छ किन, why is grafting beneficial for farmers. So यसलाई चाहिँ लेख्दाखेरि अब यसलाई यसरी लेख्न सकिन्छ। सो 4 नम्बरको अब grafting is beneficial for farmer किन हुन्छ त, as it can lead to faster, त्यो चाहिँ गर्छ ग्राफ्टिङले, छिटो चाहिँ वृद्धि हुन्छ। त्यसपछि डिजिज फ्रम के हुन्छ, डिजिज फ्री, अब यसले गर्दा चाहिँ के हुन्छ रोगहरू पनि बिरुवाहरूमा बढी लाग्दैन, एन्ड बेटर क्वालिटी प्रोडक्सन पनि के हुन्छ त, राम्रो खालको गुणस्तरीय चाहिँ के हुन्छ त बिरुवाहरू चाहिँ उत्पादन चाहिँ हुन्छ। ल, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। सो अब हामी लाग्छौँ 5 नम्बरतिर। सो अब तपाईँले चाहिँ यहाँ 5 नम्बर चाहिँ दिएको छ, सापेक्षिक गति शून्य हुने एक उदाहरण दिनुहोस् भन्नाले write an example in which relative velocity of a body with के भन्छ respect to another body is 0। So तपाईँले चाहिँ यसलाई लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। सो 5 नम्बर लेख्दाखेरि अब bus A and B are के भन्छ त मुभिङ, के भन्छ त bus A and B are moving के गर्दैछ त, त्यसपछि इन सेम डाइरेक्सन, अब एउटै दिशामा चाहिँ के भइरहेको छ त, अब एउटै दिशामा चाहिँ दुवै चाहिँ गुडिराखेको छ। त्यसपछि both at the speed of कतिमा छ त 15 मिटर पर सेकेन्डमा चाहिँ गुडिरहेको छ भन्नाले सो this is an के भन्छ त इक्जाम्पल अफ के भन्छ त रिलेटिभ भेलोसिटी। आरभी भनेको रिलेटिभ, are भनेको रिलेटिभ, भी भनेको भेलोसिटी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। ल, यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ अब यो 5 नम्बरको पनि हाम्रो सकेको छ। सो अब हामी यहाँ तपाईँलाई चाहिँ यहाँ 6 नम्बरमा कुरा गर्ने हो भने अब तापको सञ्चालनलाई परिभाषित गर्नुहोस्, डिफाइन के भन्छ कन्डक्सन अफ हिट। सो अब यता चाहिँ अर्को गर्दाखेरि अब यहाँ हेर्नुहोस् त, तापको सञ्चालन तपाईँले कन्डक्सन अफ हिटलाई चाहिँ डेफिनेसन चाहिँ लेख्न भन्छ। सो यसलाई चाहिँ गर्नुभयो भने यता हेर्नुहोस् त, अब the process of transfer के लेख्न सक्नुहुन्छ त, the process of transfer of heat without the actual के भन्छ Movement of molecule is के भन्छ कन्डक्सन अथवा कन्डक्सन अफ हिट चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। ल छोटकरीमा मैले लेखाएको छु, तपाईँले चाहिँ त्यति मेहनत गरिराख्नु पर्दैन, ठ्याक्कै यो लेखिहाल्नुभयो भने तपाईँको राम्रो हुन्छ, परीक्षाको लागि पनि धेरै नै राम्रो चाहिँ हुनेछ। सो यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने अब अर्को प्रश्नतिर चाहिँ हामी लागिसकेका छौँ। सो यहाँ हेर्नुहोस् अब अर्को प्रश्नमा, सो अर्को प्रश्नमा चाहिँ तपाईँले चाहिँ यहाँ दिएको छ, हेर्नुहोस् त, हेर्नुहोस् त। अब तपाईँले चाहिँ यहाँ यो 6 को पनि मैले चाहिँ तपाईँले चाहिँ गरिदिएँ। त्यसपछि अब 7 को कुरा गर्ने हो भने अब वस्तु एक्सले निलो लिटमसलाई चाहिँ रातोमा परिवर्तन गर्छ। के गर्छ त? अब वस्तु एक्सले जुन छ नि निलो लिटमसलाई चाहिँ रातोमा परिवर्तन गर्छ र सोडियम हाइड्रोक्साइडसँग प्रतिक्रिया गर्दा खाने नुन र पानी चाहिँ यसले बनाउँछ। उहाँले एक्सको नाम चाहिँ के हो त? तपाईँले त्यो भन्छ। उहाँले a substance X turns blue litmus के भन्छ red and when reacts with sodium hydroxide it produce common salts and water चाहिँ त्यो गर्छ। उहाँले write the name of substance X. So अब यसलाई चाहिँ लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई कसरी लेख्न सक्नुहुन्छ त? अब यसलाई तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ। सो अब जुन सब्सट्यान्स एक्स छ नि त्यो चाहिँ एउटा के हो त? एसिड हो। ल तपाईँले चाहिँ एक्सको नाम चाहिँ के लेख्न सक्नुहुन्छ त? यो एउटा एसिड भनेको एउटा यो अम्ल हो। ल यसरी चाहिँ लेख्न सकिन्छ। सो अब तपाईँले चाहिँ अब 8 नम्बरमा यहाँ दिएको छ अम्लीय वर्षा भनेको के हो? यो अम्लीय वर्षा भन्ने अब एसिड रेन तपाईँले चाहिँ अब डिफाइन गर्न भन्छ उहाँले what is acid rain. So अब यसलाई चाहिँ लेख्नुभयो भने यसरी लेख्न सक्नुहुनेछ। सो अब 8 नम्बरको हेर्नुहोस् त, the rain that has become, अब जुन चाहिँ केले गर्दा हुन्छ त? The rain that has become acid के भन्छ एसिडिक, जुन अम्लीयपनले गर्दा हुन्छ भन्नाले बाई मिक्सिङ भेरियस एसिड्स, जुन विभिन्न किसिमको चाहिँ अम्लहरू चाहिँ मिसिएर त्यहाँ हुन्छ इन the atmosphere, जुन वातावरणमा, जसलाई चाहिँ हामी के भन्छौँ त एसिड रेन चाहिँ भन्छौँ, जसमा सल्फर भयो, नाइट्रस भयो, कार्बन डाइअक्साइड भयो, त्यस्तो खालको ग्यासहरू मिलेर चाहिँ के हुन्छ त एसिड रेन चाहिँ हुने गर्दछ। हाम्रो वायुमण्डलीय वातावरणमा चाहिँ यस्तो नकारात्मक ग्यास जुन हुन्छ नि, हार्मफुल ग्यासेसहरू हुन्छ त्यो, त्यसले गर्दा। ल अब तपाईँले चाहिँ अब अर्को चाहिँ कुरा गर्ने हो भने 9 नम्बरको हेर्नुहोस् त। अब विराटनगर महानगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ के भन्छ सिल्ड प्रतियोगिताको 100 मिटर दौडमा के भन्छ टाँसी के भन्छ काँस्य पदक जित्यो त्यो भन्छ। सो पदक कुन धातु प्रयोग भएको हुन्छ? उहाँले विराटनगर जुन महानगरपालिकाले आयोजना गरेको जुन राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको जुन 100 मिटर दौडको काँसको पदक जसले जित्यो, अब सो पदकमा जुन कुन धातु चाहिँ प्रयोग गरेका हुन्छ, जुन मेडल जुन त्यसमा जुन मेडल बनेको थियो त्यो चाहिँ कुन मेडल चाहिँ प्रयोग गरेको थियो त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। So Tashi won a bronze medal in the 100 meter race के भन्छ Rashtrapati running shield competitions organize by Biratnagar metropolitan त्यो चाहिँ भन्छ city. Which metal is use in that. उहाँलाई यो प्रश्न चाहिँ मात्रै लामो छ, तर तपाईँको यसको जुन एन्सर चाहिँ लेख्ने हो भने धेरै चाहिँ सानो चाहिँ हुन्छ। सो यसलाई चाहिँ लेख्ने हो भने अब तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। उहाँले bronze is made of copper, जुन त्यो छ नि केबाट बनेको थियो त कपरबाट, कपरको सङ्केत के हुन्छ त सियु एन्ड टिनबाट चाहिँ त्यो बनेको हुन्। तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ यसलाई। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ यो ग्रुप सीको प्रश्नतिर चाहिँ अब लाग्दैछु। सो अब समूह गको चाहिँ कुरा गर्ने हो भने, समूह गको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब 2 मार्कको दरले चाहिँ तपाईँले चाहिँ जम्मै 8वटा चाहिँ प्रश्न चाहिँ सोधिन्छ। ल अब यदि चाहिँ तपाईँले चाहिँ आठवटा प्रश्न चाहिँ गरिहाल्नुभयो भने तपाईँले चाहिँ कति पाउन सक्नुहुन्छ त? तपाईँले ठ्याक्कै 16 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। ल त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। र यहाँ चाहिँ तपाईँले चाहिँ अब यसमा छोटो उत्तर आउने उत्तर चाहिँ मैले भन्नै दिएँ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ अब 10 नम्बरको प्रश्न गर्दाखेरि यता हेर्नुहुन्छ कुन अवस्थामा चाहिँ सर्वेक्षण गरिन्छ, in what conditions is survey conducted, कस्तो अवस्थामा चाहिँ सर्वे चाहिँ गरिन्छ। सो अब चाहिँ यसको चाहिँ एन्सर लेख्ने हो भने अब तपाईँले चाहिँ यसलाई ग्रुप सीको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ, तर फर्मेट चाहिँ पनि मिलाउनु पर्छ। उहाँले यहाँ ग्रुप सी चाहिँ तपाईँले लेख्नुहोला, यसरी ग्रुप सी चाहिँ लेख्न नभुल्नुहोला, हरेकमा चाहिँ तपाईँले चाहिँ ग्रुप सी लेख्नै पर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ 10 नम्बर लेख्दाखेरि सर्वे is conducted, अब कहिले चाहिँ गरिन्छ त वेन के भन्छ सिस्टमेटिक कलेक्सन अफ, जुन व्यवस्थित रूपमा चाहिँ कुनै कुरा अथवा जानकारी भयो त्यसलाई चाहिँ थुपार्नलाई अथवा चाहिएमा त्यस्तो बेलामा, त्यसपछि पिपुल, त्यसपछि प्लेस अर थिङ, कुनै वस्तुको बारेमा, कुनै व्यक्तिको बारेमा, त्यसपछि कुनै ठाउँको बारेमा जानकारी पाउन, त्यसपछि कन्डिसनको कुरा गर्ने हो भने अब कस्तो अवस्थामा चाहिँ त्यो गर्छ त, अब multiple people or interviewers require Are involve, त्यस्तो बेलामा चाहिँ गर्न सकिन्छ। त्यसपछि टु फाइन्ड के भन्छ क्लियर अब्जेक्टिभ भन्नाले कुनै साझा उद्देश्य चाहिँ प्राप्त गर्नको लागि पनि यो गर्ने गरिन्छ। सो तपाईँले चाहिँ यति बुझिराख्नुपर्छ। ल, सो यति चाहिँ भइसके पश्चात अब म लाग्छु तपाईँहरूले चाहिँ अब अर्को प्रश्नतिर। सो यहाँ चाहिँ हेर्नुहोस् अब अर्को प्रश्न। अब यहाँ चाहिँ तपाईँले 11 मा चाहिँ दिएको छ, यन्त्र मानव र मानव बिचको भिन्नता छुट्याउनुहोस् भन्नाले differentiate between robotics human and humans बिचको तपाईँले चाहिँ यता डिफरेन्स चाहिँ छुट्याउन भन्दैछ। ल, सो यसलाई चाहिँ लेख्ने हो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ यसलाई यसो लेख्न सक्नुहुन्छ, the difference between कसरी लेख्न सक्नुहुन्छ, the difference between human intelligence and artificial intelligence are given below। तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। त्यसपछि अब यसलाई टेबल बनाएर लेख्नुभयो भने तपाईँले चाहिँ यता ह्युमन इन्टेलिजेन्स चाहिँ लेख्नु होला र यहाँ चाहिँ तपाईँले सिरियल नम्बर लेख्नु होला। यो चाहिँ भइसकेपछि अब त्यसपछि तपाईँले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स पनि लेख्न चाहिँ नभुल्नु होला। यता आर्टिफिसियल चाहिँ इन्टेलिजेन्स चाहिँ पक्कै पनि लेख्ने काम गर्नु होला। त्यसपछि यता हेर्नुहोस् त, अब ह्युमन इन्टेलिजेन्सको कुरा गर्नु हो भने अब ह्युमन इन्टेलिजेन्स चाहिँ के हुन्छ त, arises from biological evolution and development। अब यो चाहिँ के हुन्छ त, बायोलोजिकल हुन्छ, जसले चाहिँ खाना खान्छ, जसले सास फेर्छ, जसले चाहिँ रिप्रोडक्सन चाहिँ गर्छ, जसले चाहिँ के हुन्छ त, जसको डेथ हुन्छ, जो चाहिँ काम गर्दा चाहिँ थाक्छ, त्यति कुरा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ यो बायोलोजिकल इभोल्युसन्समा। ल ल, त्यसपछि यहाँ आर्टिफिसियलको कुरा गर्नु हो भने आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ के हो त, यहाँ हेर्नुहोस् त, यो क्रिएटेड एन्ड प्रोग्रामद्वारा के हो त, यो चाहिँ प्रोग्रामद्वारा चाहिँ बनाएको भन्नाले ह्युमनले चाहिँ प्रोग्राम गरेर चाहिँ जेनेरेट गरेर जुन चाहिँ थाक्दैन, बरु चाहिँ यो इलेक्ट्रिसिटी अथवा यसलाई चाहिँ प्रोग्रामिङको भरमा चाहिँ चलाउन सकिन्छ र एउटा सेट अफ इन्स्ट्रक्सनको रूपमा चाहिँ यसलाई चलाउन चाहिँ सकिन्छ। त्यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। ल, र यसले चाहिँ धेरै फास्टमा पनि काम गर्छ, ह्युमनभन्दा पनि फास्टमा चाहिँ काम गर्छ, त्यति चाहिँ तपाईँले बुझिराख्नु पर्छ। त्यसपछि अब अर्को चाहिँ पोइन्ट बुझ्दाखेरि अब ह्युमन इन्टेलिजेन्सको कुरा गर्ने हो भने यता हेर्नुहोस् त, ह्युमन इन्टेलिजेन्सको कुरा गर्ने हो भने अब यो चाहिँ के हुन्छ त, अफ्टेन इन्फ्लुएन्स्ड बाई इमोसन। अब यो जुन ह्युमन त्यो कुरा गर्ने हो भने, यो इन्टेलिजेन्सको कुरा गर्ने हो भने यो चाहिँ जहिले पनि इमोसनको रूपमा चाहिँ काम गर्छ। यिनीहरूसँग चाहिँ भावना हुन्छ, दुःख सुख चाहिँ यसले चाहिँ के व्यक्त गर्छ, यो चाहिँ त्यो बुझ्नुपर्छ यसमा ह्युमन इन्टेलिजेन्समा। सो अब तपाईँले चाहिँ यसमा के हुन्छ त, अब आर्टिफिसियल कुरा गर्नु हो भने अब यसमा चाहिँ ल्याक अफ के हुन्छ त, इमोसन क्यापेसिटी चाहिँ त्यो हुँदैन, बरु यसले काम त फास्ट गर्छ, तर यसमा चाहिँ मान्छे जस्तो चाहिँ जुन इमोसन जुन भाव छ त्यो चाहिँ त्यस्तो दुःख दर्द चाहिँ यसले चाहिँ व्यक्त गर्न सक्दैन, त्यो चाहिँ भयो। ल, त्यसपछि दुईवटा पोइन्ट मात्रै भनेको छ, तर तपाईँले चाहिँ एक्स्ट्रा पनि मैले चाहिँ यता हालिदिएको छु। सो तपाईँले चाहिँ human have the ability to generate के भन्छ नोभेल एन्ड क्रिएटिभ आइडिया भन्नाले यसले चाहिँ ह्युमनको के हुन्छ त, यसले नयाँ नयाँ आइडिया चाहिँ के गर्न सक्छ त, यसले डेभलप चाहिँ गर्न सक्छ। यो चाहिँ ह्युमनको चाहिँ त्यो नेचर हो, प्रकृति हो, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। हुन त दुईवटा नै लेख्नु होला, तर मैले बुझ्नको लागि मात्रै चाहिँ पोइन्ट चाहिँ थपेको छु। भन्नाले अब एआईको कुरा गर्नु भने यसको चाहिँ के हुन्छ त, लिमिटेड और के हुन्छ त, जेनेरेटिभ आइडिया चाहिँ हुन्छ based on data and rule। जति चाहिँ यसमा चाहिँ डाटा एन्ड इन्स्ट्रक्सन चाहिँ फिट गरेको छ त्यति चाहिँ मात्रै यसले चाहिँ गर्न सक्छ। तर अहिलेको एआई पनि धेरै डेन्जरस चाहिँ भइरहेको छ भन्नाले उसले चाहिँ सेल्फ लर्निङ पनि गरिराखेको छ, तर तापनि कुरा गर्ने हो भने यसको चाहिँ एउटा लिमिट छ। ल, सब अर्को चाहिँ कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब तपाईँलाई चाहिँ यहाँ 12 नम्बरको चाहिँ कुरा गर्ने हो भने अब चित्रमा चाहिँ खास सुरक्षाको एक विधि देखाइएको छ र यस विधिमा आवश्यक तापक्रमको दायरा चाहिँ लेख्नुपर्छ तपाईँले चाहिँ यता भन्दैछ। सो भन्नाले a method of food preservation is shown in the figure चाहिँ तपाईँले दिएको छ भनेर write the temperature range required in this method। So तपाईँले चाहिँ यता लेख्नुभयो भने अब यता हेर्नुहोस् त, अब यसको चाहिँ उत्तर लेख्दाखेरि सो अब यता चाहिँ मेथड अफ फुड प्रिजर्भेसनको चाहिँ हेर्ने हो भने यता चाहिँ ड्राई प्रिजर्भेसन चाहिँ दिएको छ, त्यसपछि यता कोल्ड दिएको छ भन्नाले यो जुन तपाईँको जुन क्वेसन छ नि त्यो चाहिँ कोल्ड प्रिजर्भेसनबाट चाहिँ रहेको छ। र फुड प्रिजर्भेसन कुरा गर्ने हो भने food spoilage can be avoided using the के भन्छ कमन टेक्निक के भन्छ त फ्रिजिङ चाहिँ गर्ने गरिन्छ। र फ्रिजिङको चाहिँ तपाईँले कुरा गर्ने हो भने फ्रिजिङ पोइन्ट कति रहन्छ त तपाईँको 0 डिग्री सेल्सियस रहन्छ कि रहँदैन हो। र यसलाई चाहिँ कुरा गर्ने हो भने 18देखि जुन -18देखि चाहिँ होइन माइनस होइन तपाईँले +18 डिग्री सेल्सियसदेखि 0 डिग्री सेल्सियसमा राखिन्छ भने यो फुड चाहिँ प्रिजर्भेसन राम्रो चाहिँ हुन्छ भन्नाले preservation is typically done in the refrigerator in the किचनमा चाहिँ गरिन्छ भन्नाले it is frequently use in के भन्छ रेस्टुरेन्टमा गरिन्छ, त्यसपछि स्टोर्स, त्यसपछि ग्रोसरी स्टोर आदिमा चाहिँ गर्ने गरिन्छ जुन चाहिँ खाना चाहिँ के भन्छ त बचाउँछ। त्यसपछि because bacteria do not के भन्छ थ्राइभ इन कोल्ड टेम्परेचर चाहिँ त्यो हुन्छ, कोल्ड टेम्परेचर चाहिँ ब्याक्टेरिया चाहिँ त्यति चाहिँ त्यो उम्रिँदैन भन्नाले फ्रिजिङ can के भन्छ सिग्निफिकेन्टली के भन्छ त reduce the risk of food spoilage, खराब हुनबाट चाहिँ बनाउँछ। त्यसपछि the food के भन्छ in the refrigerator essential food के भन्छ अनड्यामेजको लागि चाहिँ यसले चाहिँ गर्छ भने। र टेम्परेचर कुरा गर्ने हो भने यसले चाहिँ के भन्छ त जसले पनि यसलाई यो हाम्रो 18 डिग्री सेल्सियसदेखि तल नै राखेको हुन्छ भन्नाले 18 डिग्रीदेखि 0 डिग्री सेल्सियसको बिचमा चाहिँ राख्छ भने 0 डिग्री सेल्सियस टु तपाईँले 18 डिग्री चाहिँ लेख्न सक्नुहुन्छ यसको लागि। सो यो चाहिँ मेथड चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ र अरू मेथड पनि छ, तपाईँले चाहिँ यो पढ्न सक्नुहुन्छ। वेट प्रिजर्भेसन छ, तपाईँको ड्राई प्रिजर्भेसन छ, यो कतिपयमा सुक्खा प्रिजर्भेसन पनि गर्छ, भिजेको पनि त्यो जुन हुन्छ नि त्यस्तो खानाहरूलाई पनि जोगाउने चाहिँ गरिन्छ। सो तपाईँले चाहिँ दुई तिनवटा मेथडको बारेमा पढ्नु होला र म लाग्छ तपाईँले चाहिँ अब अर्को क्वेसन्सतिर। र अब चाहिँ यसको चाहिँ कुरा गर्ने हो भने अब तपाईँले चाहिँ के भन्छ त, अब दिएका के भन्छ दिएको चित्रमा चाहिँ जनावर कोष चाहिँ तपाईँले देखाइएको छ भन्नाले animal cell is shown in the figure तपाईँले चाहिँ यता देखाइएको छ। यो जनावरको चाहिँ सेल हो भन्नाले ए, त्यसपछि तपाईँले चाहिँ बी, त्यसपछि यहाँ चाहिँ के गरेको छ सी चाहिँ गरेर तपाईँले चाहिँ यो सेल चाहिँ यता देखाइएको छ। सो यो चाहिँ बुझ्नुपर्छ। त्यसपछि अब ए को चाहिँ मुख्य कार्य के हो भन्नाले what is the main function of A। त्यसपछि अब बी, ए बी र सी मध्ये प्रजननमा कसको चाहिँ भूमिका चाहिँ हुन्छ भनेर नामसहित तपाईँहरूले लेख्न भन्छ भन्नाले among A B and C which has role in reproduction तपाईँले भन्छ भन्नाले राइट विथ नेम चाहिँ तपाईँले नामसँग नै लेख्न भन्छ। सो अब चाहिँ यसलाई लेख्नुभयो भने अब 30 नम्बरको यसलाई यसरी लेख्न सकिन्छ। सो अब यहाँ 30 नम्बरको चाहिँ लेख्दाखेरि एन्सर तपाईँले चाहिँ 30 नम्बरमा जुन ए को चाहिँ एन्सर लेख्नुभयो भने अब जुन माइटोकोन्ड्रियन चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ए को नाम चाहिँ के हो त माइटोकोन्ड्रियन, जसलाई चाहिँ पावर हाउस पनि भनिन्छ, अर्को नामले जनाइन्छ पावर हाउस पनि यसलाई भन्छ। त्यसपछि बीको गर्ने हो भने यो साइटोप्लाज्म जसलाई हामी सेल म्याट्रिक्स पनि भन्छौँ। ल त्यसपछि न्युक्लियस जसलाई हामी कन्ट्रोल सेन्टर पनि भन्छौँ हामी, त्यो चाहिँ बुझ्नुपर्छ। यो अर्कै यसकै चाहिँ अर्को नामहरू भयो, तपाईँले यसलाई नलेख्दा पनि हुन्छ, यो पावर हाउस, यो सेल म्याट्रिक्स, त्यसपछि यो कन्ट्रोल सेन्टर। यदि बुझ्नको लागि मैले मात्रै चाहिँ लेखिदिएको छु। सो तपाईँले चाहिँ यति बुझ्नुपर्छ। त्यसपछि अब बी नम्बरको कुरा गर्ने हो भने यता हेर्नुहोस् त the main function of, अब ए को चाहिँ कुरा गर्ने हो भने यता हेर्नुहोस् त अब माइटोकोन्ड्रिया भन्छ, ए को चाहिँ नाम के हो त माइटोकोन्ड्रिया, जसलाई हामी चाहिँ के भन्छ त पावर हाउस पनि भन्छौँ। सो यता हेर्नुहोस् त अब it is के भन्छ, अब is to produce चाहिँ के गर्छ त एनर्जी फर the के गर्छ त for the cell through the के भन्छ तपाईँलाई प्रोसेस अफ सेलुलर रेस्पिरेसन्समा यसले चाहिँ त्यो गर्छ। त्यसपछि अब it converts nutrients, अब यसले चाहिँ के गर्छ त पोषकहरूलाई चाहिँ केमा कन्भर्ट गर्छ त ग्लुकोजमा चाहिँ चेन्जेस चाहिँ गर्छ। त्यसपछि इन्टु एटिपी त्यो गर्छ। त्यसपछि विच के भन्छ which the cells use for all its activities, तपाईँले चाहिँ यता बुझिराख्नुपर्ने हुन्छ। सो मैले चाहिँ तपाईँले चाहिँ 30 नम्बरको पनि गराइदिएँ सल्युसन्स। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यहाँ 14 नम्बर चाहिँ यहाँ दिएको छ जैविक विविधताको दुई महत्त्व लेख्नुहोस् भनेर write two importance of biodiversity, यता तपाईँले चाहिँ जैविक विविधताको दुईवटा महत्त्व चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले यसलाई यसरी चाहिँ लेख्न सकिन्छ जैविक विविधताको। सो यहाँ हेर्नुहोस् त, ल यहाँ छ भन्नाले इम्पोर्टेन्स अफ बायोडाइभर्सिटी चाहिँ लेख्नुभयो भने अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस् त अब it helps in केमा गर्छ त कन्जर्भेसन, अब यसले चाहिँ केमा सुरक्षा गर्न चाहिँ सहयोग गर्छ त यो दिगो विकासले भन्नाले इन्भाइरोमेन्टमा चाहिँ यसले चाहिँ सुरक्षा गर्न चाहिँ मद्दत गर्छ। त्यसपछि it guarantees भन्नाले न्युट्रिसन एन्ड यसले चाहिँ के को चाहिँ बढी चाहिँ त्यो ध्यान दिन्छ त न्युट्रियन्स, त्यसपछि न्युट्रिसन एन्ड चाइल्ड के भन्छ लाइभहुड छ, चाइल्डहुड छैन लाइभहुड अफ एभ्री अर्ग्यानिजम भन्नाले यसले चाहिँ हरेक जनावरको लागि चाहिँ वासस्थानको चाहिँ पनि व्यवस्था चाहिँ मिलाउने चाहिँ काम गर्दछ यो दिगो विकासले। ल प्रिजर्भेसनले वातावरण त्यो के भन्छ बायोडाइभर्सिटीले जैविक विविधताले। ल यति चाहिँ भयो भने अब तपाईँले चाहिँ त्यति बुझ्नुपर्छ। ल अब यहाँ चाहिँ अर्को तपाईँले चाहिँ यहाँ 15 मा चाहिँ दिएको छ बिउ निष्क्रियता भनेको के हो भन्नाले यसलाई के भन्छ यसले बिउलाई कसरी मद्दत गर्छ भन्नाले what is seed dormancy, how does it help के भन्छ सिड्स। सो अब यसको चाहिँ लेख्दाखेरि अब तपाईँले यसलाई यसरी लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् त अब the state in which, अब एउटा यस्तो अवस्था जसमा चाहिँ के हुन्छ त the seed remains unchanged, जसमा चाहिँ के हुन्छ त बिरुवा चाहिँ जुन छ नि बिरुवाको जुन सिड हुन्छ त्यो चाहिँ बदलिँदैन विदाउट जर्मिनेसन, बिना जर्मिनेसन जसलाई के भन्छ हामी डोर्मेन्सी चाहिँ भन्छौँ। सो त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। र अर्को चाहिँ एन्सर चाहिँ तपाईँले अब it protect seeds from, अब यसले चाहिँ के गर्छ त बिरुवा त्यो बिउ हुन्छ त्यसलाई केबाट बचाउँछ त भन्नाले अनफेभरेबल, त्यसपछि कन्डिसन्स, त्यो तपाईँले बुझ्नुपर्छ। त्यसपछि ensure it germinates at right time। ल तपाईँले चाहिँ बुझ्नुपर्छ र यसले सही समयमा नै यसलाई जर्मिनेट चाहिँ गर्न सहयोग चाहिँ गर्छ। ल सो अर्को चाहिँ हेर्ने हो भने यता हेर्नुहोस् त। सो अब 16 नम्बरको चाहिँ कुरा गर्ने हो भने अब सूर्यको नजिक आउँदा धूमकेतु किन कुच्चो जस्तो देखिन्छ भने why does it के भन्छ, why does a comet look like a broom when it के भन्छ एप्रोचेज the sun. जब सनको नजिक जब धूमकेतु आउँछ, कोमेट्स आउँछ त यो जुन झाडु हुन्छ नि, झाडु पनि भन्छ यसलाई, त्यो कुच्चो जस्तो किन देखिन्छ? सो अब यसलाई चाहिँ लेख्ने हो भने अब यसलाई यसरी लेख्न सकिन्छ। सो यता हेर्नुहोस् त। सो अब 16 नम्बरको कोमेट लुक्स लाइक अ कस्तो देखिन्छ त? ब्रुम, कुचो जस्तो चाहिँ देखिन्छ। When it passes close to the sun, जब चाहिँ यो सनबाट चाहिँ गुज्रिन्छ नै अथवा त्यो जान्छ भने अब एज मोस्ट अफ the के भन्छ सब्सट्यान्स कुरा गर्ने हो भने एभापोरेटेड एन्ड अब के हुन्छ त जुन कोमेट्स हुन्छ त्यसमा जति पनि सब्सट्यान्सहरू हुन्छ के हुन्छ त बाष्पीकरण चाहिँ हुन्छ, मिक्स कोमा चाहिँ भन्छ, कोमा बनाउँछ। त्यसपछि लाइक सोलार वाइन्ड्सको कुरा गर्ने भने त्यो, त्यसपछि मिक्स the evaporated यो चाहिँ के गर्छ त बाष्पीकरण हुन्छ। त्यसपछि पार्टिकल्स, त्यसपछि fly away in the opposite direction. अब यो चाहिँ के हुन्छ त विपरीत दिशातिर चाहिँ के हुन्छ त यो भाप बनेर चाहिँ उड्छ। त्यसपछि which के भन्छ looks like a long tail, जुन चाहिँ लामो पुच्छर जस्तो चाहिँ देखिन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। Due to the reflection of sunlight, जुन चाहिँ सूर्यको परावर्तनले गर्दा चाहिँ के देखिन्छ त ठुलो खालको यसको पुच्छर चाहिँ देखिन्छ, जुन चाहिँ झाडुलाई जस्तो नै हुन्छ। ल सो अब यहाँ हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँले चाहिँ यहाँ 17 नम्बरमा दिएको छ, रुचि सधैँ के भन्छ ट्युबवेलको पानीमा लुगा धुन्छन्। रुचि नाम हो। अब रुचिले चाहिँ के गर्छ त सधैँ चाहिँ के गर्छ त उसले ट्युबवेलको पानीमा चाहिँ लुगा धुने गर्छन्। त्यसपछि सेतो लुगा चम्किलो हुनुको सट्टा धमिलो चाहिँ भयो। अब सेतो लुगा चाहिँ चम्किलो हुनुको सट्टा के भयो त धबो चाहिँ धबो खालको धमिलो चाहिँ हुने भयो। त्यसपछि सेतो लुगाको यो धमिलोपनको कारण चाहिँ के हो उहाँले यो समस्या समाधान गर्न तपाईँ उनलाई चाहिँ के सुझाव दिनुहुन्छ उहाँले अब तपाईँले भन्छ Ruchi always wash her clothes using tubewell water भन्नाले white clothes became dull instead of shiny. चम्किनु हुनुको सट्टा के भयो त डल चाहिँ हुने भयो, धमिलो चाहिँ हुने भयो। भन्नाले what is the reason for this dullness of white cloth. त्यसपछि what do you suggest her to solve this problem. अब के सल्लाह दिनुहुन्छ त? सो अब यसको चाहिँ लेख्नुभयो भने अब तपाईँले यो हाम्रो ग्रुप सीको चाहिँ लास्ट प्रश्न हो। त्यसपछि हामी ग्रुप सीमा चाहिँ प्रवेश चाहिँ गर्नेछौँ। सो यता हेर्दाखेरि अब यता हेर्नुहोस् त, यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब the reason for dullness of के लेख्न सक्नुहुन्छ त white cloth is due to the hardness of water. अब यो कडा पानीको कारणले गर्दा चाहिँ के भएको छ त यो त्यस्तो चाहिँ भएको, कडा पानीमा चाहिँ लुगा धोयो भने त्यो चाहिँ धमिलो चाहिँ देखिन्छ, त्यो चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल यति चाहिँ लेख्नु होला। त्यसपछि अब हार्डनेस अफ वाटर चाहिँ बुझिसकेपछि अब I suggest to boil water भन्नाले अब त्यसलाई उमालेको पानीमा चाहिँ लुगा धोयो भने और युज वासिङ सोडा चाहिँ प्रयोग गर्यो भने त्यसले गर्दा चाहिँ के हुन्छ त यो अझै चाहिँ राम्रो चाहिँ बनाउन सकिन्छ। ल वासिङ सोडा अथवा त्यसपछि बोइल वाटर उमालेको पानीमा ल लुगा धोयो भने राम्रो हुन्छ, त्यही पानीलाई उमालिदियो भने राम्रो हुन्छ। ल अब तपाईँले चाहिँ अब ग्रुप डीमा चाहिँ हामी प्रवेश चाहिँ गर्दैछौँ। सो अब यहाँ हेर्नुहोस् त, अब यो चाहिँ तपाईँले जुन सेट छ यसलाई चाहिँ तपाईँले चाहिँ यो अस्मिता पब्लिकेसनको अब तपाईँले चाहिँ 454मा बियली टप 10 सेट्स मोडल क्वेसनमा चाहिँ तपाईँले चाहिँ जानुभयो भने अब यो क्वेसनहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हेर्न चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो भइरहेको छ भने तपाईँले चाहिँ बिएलई छ भने तपाईँले चाहिँ पेज नम्बर पनि मिल्यो भने त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 4 इन्टु 4 भन्नाले 4 इन्टु 4 दरले चाहिँ तपाईँले चाहिँ एउटा क्वेसन चाहिँ गर्नुभयो भने 4 मार्क्स र चारवटै गर्नुभयो भने तपाईँले 16 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। सो यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ र यसमा चाहिँ लामो उत्तर आउने खालको प्रश्नहरू नै गर्नुपर्ने हुन्छ, लङ एन्सर क्वेसन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब तपाईँले यता के भन्छ 18 नम्बरमा कृत्रिम बौद्धिकता के भन्छ, बौद्धिकता भनेको के हो, त्यसपछि शिक्षा भयो, कृषि भयो र स्वास्थ्य सेवामा यसको प्रयोगहरू व्याख्या गर्नुहोस् भन्नाले अब what is artificial intelligence, explain its applications in education, agriculture and health care. अब तपाईँले सबभन्दा पहिला त आर्टिफिसियल के हो त्यसको चाहिँ डेफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ अब शिक्षामा, कृषिमा र स्वास्थ्यमा चाहिँ यसको के प्रयोग हुन्छ त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ ग्रुप डीमा चाहिँ आइसकेका छौँ भने अब यसको एन्सर पनि अब तपाईँले चाहिँ अलि मिलाएर नै लेख्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला तपाईँले चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यो कुरा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ भन्नाले ग्रुप डी चाहिँ तपाईँले लेख्नुहोस् र क्वेसनमा तपाईँले 4 इन्टु 4 चाहिँ पनि देखाइदिनु भयो भने झन् बेटर चाहिँ हुन्छ, राम्रो चाहिँ हुन्छ। सो यति चाहिँ भइसके पछाडि अब तपाईँले अब 18 नम्बरको चाहिँ एन्सर चाहिँ लेख्नुहोस्। त्यसपछि अब आर्टिफिसियल इन्टेलिजेन्सलाई के गर्नुपर्ने हुन्छ त? डिफाइन गर्नुहोस्। अथवा एआईले के भन्छ त? आर्टिफिसियल इन्टेलिजेन्स भन्नाले अब AI refers to the creation of machines, जुन चाहिँ मसिन त्यो गरेको हुन्छ। त्यसपछि that normally requires के लेख्न सक्छ त? ह्युमन इन्टेलिजेन्स सच एजको कुरा गर्ने हो भने अब अन्डरस्ट्यान्डिङ, त्यसपछि नेचुरल ल्याङ्ग्वेज चाहिँ यसले बुझ्छ। सो तपाईँले चाहिँ यति बुझ्नु पर्ने हुन्छ। सो त्यसपछि अब यसको चाहिँ प्रयोग के केमा हुन्छ? हेल्थ केयरको कुरा गर्ने हो भने अब हेल्थ केयरको लागि चाहिँ तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ भन्नाले अब एआई बिकमिङ मोर के हुन्छ त? जुन आर्टिफिसियल इन्टेलिजेन्स छ त्यो चाहिँ के मोर पावरफुल चाहिँ के हुन्छ त? फाइदाजनक चाहिँ हुँदै गइरहेको छ अहिले फर हेल्थ केयर। अब स्वास्थ्य क्षेत्रमा पनि यो चाहिँ धेरै नै राम्रो चाहिँ हुँदै गइरहेको छ। त्यसपछि हेल्थ केयर इन्डस्ट्री पनि यसलाई भन्छ। त्यसपछि एआई युज टु मेक, अब यसको प्रयोग के को लागि गर्छ त? Make a faster and better diagnosis than humans भनेर छिटो चाहिँ उपचार गर्नको लागि र छिटै रोगको पत्ता लगाउन र अरू यसको उपचार र त्यसको चाहिँ अब के के त्यस्तो सर्जरीहरू हुन्छ त्यसको लागि पनि धेरै नै यसको लागि चाहिँ रोग पत्ता लगाउनको लागि पनि यसको प्रयोग धेरै नै गरिन्छ। त्यसपछि एजुकेसनको कुरा गर्ने हो भने अब एजुकेसनको कुरा गर्ने हो भने अब शिक्षामा यसको के प्रयोग हुन्छ त? अब AI can also be used के हुन्छ त? टु कम्युनिकेट, अब के को लागि त? सञ्चार गर्नको लागि विथ स्टुडेन्ट्स एज टिचिङ, त्यसपछि एसिस्टेन्ट्स, अब विद्यार्थीहरूलाई पढाउनको लागि पनि एआईको प्रयोग गरिन्छ। त्यसपछि एन्ड वर्क्स एज के भन्छ अ पर्सनल भर्चुअल ट्युटर, अब एउटा भर्चुअल टिचर रूपमा पनि के गर्छ त? यो जुन 24 घन्टा जुन एभाइलेबल रहन्छ त्यसको लागि पनि यसको चाहिँ प्रयोग गरिन्छ। सो तपाईँलाई मैले चाहिँ यति लेखाइदिएँ। त्यसपछि अब किसानको कुरा गर्नु हो भने एग्रिकल्चर कृषिको क्षेत्रको कुरा गर्ने हो भने अब एग्रिकल्चर is, यता हेर्नुहोस् त, एग्रिकल्चर is के हुन्छ त? अप्लाइङ एआई इन एग्रिकल्चरमा पनि यसको प्रयोग भएको छ। जस्तै रोबोटिक्स खेतीपाती गर्नको लागि पनि के भएको छ त अहिले त्यो प्रयोग भएको छ। इन्डस्ट्रीहरूमा पनि कुरा गर्ने हो भने यसको चाहिँ धेरै नै प्रयोग चाहिँ भइरहेको छ। त्यसपछि क्रप के भन्छ मोनिटरिङ, अब बालीलाई संरक्षण गर्नु पर्यो अथवा बालीलाई धान गहुँ काट्नु पर्यो भने त्यसको लागि पनि चाहिँ के गर्छ त? यो प्रयोग गर्छ अथवा थुप्रै काममा पनि यसलाई के गर्छ त? त्यसपछि प्रेडिक्टिभ एनालाइसिस, अब यो बिरुवाहरूको पनि एनालाइसिस गर्नको लागि पनि यसको चाहिँ प्रयोग गर्ने गरिन्छ। सो तपाईँले चाहिँ यति लेखिदिनु भयो भने बेटर तपाईँको चाहिँ यो पुग्छ। तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। ल, सो अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, अब 19 नम्बरमा चाहिँ यता दिएको छ। सो 19 नम्बरमा यहाँ दिएको छ, दिएका किरण रेखाचित्र चाहिँ पुरा गर्नुहोस् र निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ ए र बी चाहिँ यहाँ दिएको छ, यहाँ चाहिँ अब्जेक्ट राख्नुपर्छ र त्यसपछि सी भनेको तपाईँले कर्भेचरलाई चाहिँ जनाउँछ र एफ भनेको फोकल पोइन्ट चाहिँ यहाँ भयो र तपाईँले चाहिँ यहाँ तपाईँले के भन्छ त? अब यो किरण जुन छ त्यसलाई चाहिँ पुरा गर्नुपर्छ र दिएको जुन प्रश्नहरू छ त्यसको उत्तर पनि लेख्नुपर्ने हुन्छ। Complete the given ray diagram and answer the following question, त्यो लेख्नुपर्छ। भन्नाले अब चित्रमा कस्तो प्रकारको ऐना चाहिँ प्रयोग गरिएको छ त्यो तपाईँले भन्छ। भन्नाले what kinds of mirror is used in the figure, त्यो तपाईँले लेख्न पर्छ। भन्नाले यो कन्केभ मिरर भयो। सो तपाईँले चाहिँ यो लेख्न सक्नुहुन्छ, it is the type of the concave mirror. त्यसपछि अब रेखाचित्रमा के वस्तु कहाँ राखेको छ, अब यसको कुरा गर्ने हो भने यहाँ चाहिँ राख्छ, वस्तु चाहिँ जहिले पनि यहाँ चाहिँ राख्छ। सो तपाईँले चाहिँ यति बुझ्नुपर्छ र where is the object placed in the diagram. त्यसपछि अब आकृतिको कुनै दुई प्रकृति पनि लेख्न भन्छ भन्नाले write any two nature of the के भन्छ इमेज फर्म। सो अब यसलाई चाहिँ लेख्नुभयो भने अब तपाईँले यसलाई यसरी लेख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, अब तपाईँले चाहिँ यसलाई लेख्नुभयो भने यहाँ हेर्नुहोस् त, तपाईँले यसरी लेख्न सक्नुहुन्छ। उहाँले अब यहाँ चाहिँ जुन एबी छ नि र यहाँ चाहिँ वस्तु चाहिँ यहाँ बन्छ, सो यहाँ चाहिँ बन्छ। सो तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यति चाहिँ भइसकेपछि डायग्राम चाहिँ तपाईँ कम्प्लिट भयो र यसको चाहिँ फिचर्सहरू लेख्नुभयो भने यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। It is real, त्यसपछि it is inverted, त्यसपछि it is diminished, यो तपाईँले लेख्न सक्नुहुन्छ। र यो चाहिँ जहिले पनि कहाँ बन्छ त? बिट्विन के भन्छ त? एफ एन्ड जुन सीको बिचमा चाहिँ यहाँ बनेको छ, यहाँ चाहिँ it is formed in के भन्छ लेख्न सक्नुहुन्छ त? कर्भेचर एन्ड फोकल पोइन्ट्स तपाईँले यसरी लेख्न सक्नुहुनेछ। सो तपाईँले चाहिँ यति जुन छ यो पनि गरिसक्नु भएको छ। ल, तपाईँले चाहिँ यति चाहिँ लेखिहाल्नु होला। ल, त्यसपछि अब 20 नम्बरमा दिएको छ, अब चुम्बकत्व ह्रास भनेको के हो र यसको कुनै दुई कारणहरू चाहिँ लेख्नुहोस्। भन्नाले what is demagnetization and write any two causes of demagnetization, यता चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि अब बी नम्बर दिएको छ, चित्रहरू ए र बी पहिचान गर्नुहोस् र तिनीहरूको नाम चाहिँ लेख्नुहोस्। भन्नाले identify figures A and B and write their names. So अब यसलाई चाहिँ हेर्ने हो भने अब म चाहिँ तपाईँले चाहिँ अब 20 नम्बरको चाहिँ सोल्युसन चाहिँ गराउँदैछु। सो अब 20 नम्बरको कुरा गर्ने हो भने the process of के भन्छ त? यसरी लेख्न सक्नुहुन्छ, the process of losing magnetic के भन्छ properties of a magnetic is called के भन्छ त?
अब चुम्बकले एउटा आफ्नो चुम्बकीय जुन गुण छ त्यो गुमाउने प्रक्रियालाई नै के भन्छ त? डिम्याग्नेटाइजेसन चाहिँ भन्छ। भन्नाले अब काउजिङको कुरा गर्ने भने के के कारणले गर्दा चाहिँ यो डिम्याग्नेटाइजेसन हुन्छ? हिटिङ गऱ्यो भने, धेरै तापमा चाहिँ परिहाल्यो भने, तताइदियो भने त्यसले गर्दा पनि यो डिम्याग्नेटाइजेसन हुन्छ भनेर हिटिङ। अब कुनै वस्तुले चाहिँ जोरले हथौडालाई पिटिदियो भने त्यसले गर्दा पनि त्यो हिटिङ गऱ्यो भने त्यो चाहिँ भइहाल्छ। त्यसपछि ह्यामरिङ, हथौडाले हानिदियो भने त्यति बेला पनि चाहिँ हुन्छ। ल, त्यसपछि अब त्यसपछि पासिङ अल्टरनेटिभ करेन्ट्स। अब एसी भनेको अल्टरनेटिभ करेन्टले जनाउँछ करेन्ट, त्यो चाहिँ यसले गर्दा पनि त्यो डिम्याग्नेटाइजेसन चाहिँ हुने गर्छ। त्यसपछि अब ए चाहिँ के हो त? म्याग्नेट के हुन्छ त? म्याग्नेट हो भने यहाँ हेर्नुहोस् त, 20 नम्बरको कुरा गर्ने हो भने यहाँ हेर्नु त, यहाँको कुरा गर्ने हो भने अब ए चाहिँ के हो त? यो म्याग्नेटिक हो। के हो त? म्याग्नेटिक भयो भने यो चाहिँ के हो त? म्याग्नेट हो। के हो त? म्याग्नेट हो भने यो चाहिँ के भयो त? म्याग्नेटिक सब्सट्यान्स चाहिँ हो। त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यो चाहिँ के भयो तपाईँको? म्याग्नेटिक सब्सट्यान्स, त्यो तपाईँले बुझ्नुपर्छ। सो त्यही कुरा मैले चाहिँ यहाँ लेखेको छु, त्यो यहाँ हेर्न सक्नुहुन्छ। हो, यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ ए के हो त? म्याग्नेट हो भने बी के हो त? म्याग्नेटिक सब्सट्यान्स, चुम्बकीय वस्तु हो, त्यो तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल, त्यसपछि अब तपाईँले चाहिँ 21 नम्बरको कुरा गर्ने हो भने अब 21 नम्बरतिर आउनुहोस् त। यो चाहिँ हाम्रो लास्ट प्रश्न चाहिँ रहेको छ। सो यहाँ यता चाहिँ हेर्ने हो भने यहाँ हेर्नुहोस् त, अब एउटा तत्त्वको चाहिँ परमाणविक भार कति दिएको छ त? 39 चाहिँ दिएको छ। त्यसपछि the atomic mass of an element is कति छ त? 39 दिएको छ भने अब तत्त्वको चाहिँ के भन्छ तपाईँले चाहिँ तत्त्वको नाम र सङ्केत लेख्नुहोस् भनेर write the name and symbol of element चाहिँ तपाईँले लेख्नु भन्छ। त्यसपछि तत्त्वको संयुक्तता लेख्नुहोस् भनेर write the valency of elements. त्यसपछि माथिको तत्त्वले परमाणुको सङ्ख्या 17 भएको तत्त्व के भन्छ सँग प्रतिक्रिया गर्दा बन्ने यौगिकको नाम र आणविक सूत्र तपाईँले लेख्नु भन्छ भने write the name and molecular formula of compound formed when the के भन्छ element reacts with the an element having atomic के भन्छ नम्बर कति छ त? 7 चाहिँ छ। सो अब यसलाई चाहिँ हेर्दाखेरि, सो अब यसको चाहिँ एन्सर हेर्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, अब सबभन्दा पहिला यो नेम चाहिँ के हुने भयो त? यहाँ तपाईँले चाहिँ हेर्दाखेरि यहाँ हेर्नुहोस् त, म हाइलाइट पनि गरिदिन्छु। सो यो नेम भयो तपाईँको पोटासियम, र पोटासियमको सङ्केत चाहिँ के हुने भयो त? तपाईँको के हुने भयो, के भयो त? के हुने भयो तपाईँको पोटासियमको सङ्केत। त्यसपछि सिम्बल हेर्दाखेरि यसको चाहिँ के हुने भयो त? के लेख्नुभयो कि भएन, लेखिहाल्नु होला। त्यसपछि पोटासियमको सङ्केतको चाहिँ कति हुन्छ त? भ्यालेन्सीको कुरा गर्ने हो भने यो भ्यालेन्सी तपाईँको कति हुन्छ त? 1 चाहिँ हुन्छ। र अब तपाईँले चाहिँ यसलाई अर्कोसँग चाहिँ पोटासियमलाई यदि क्लोरिनसँग चाहिँ तपाईँले रियाक्सन गराउनु भयो भने के हुन्छ त? तपाईँको पोटासियम क्लोराइड चाहिँ हुन्छ। यहाँ चाहिँ एरो तान्नु होला, इक्वल टु नलेख्नु होला। यहाँ के गर्नु होला त? एरो, यस्तो एरो चाहिँ तानिदिनु होला। म एरो चाहिँ भनिदिन्छु, यता हेर्नुहोस् त, यस्तो एरो चाहिँ तानिदिनु होला, यस्तो एरो, यस्तो खालको एरो। यहाँ इक्वल टु लेख्नु काम नगर्नु होला। ल, त्यसपछि अब यति चाहिँ भइसकेपछि पोटासियम र क्लोराइडलाई चाहिँ के गर्दाखेरि रियाक्सन गर्दा चाहिँ के हुन्छ त? अब पोटासियम क्लोराइड चाहिँ हुने भयो। ल, यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल, अब यसरी चाहिँ हामीले यो सल्युसन चाहिँ गरिसकेका छौँ। र भिडियो चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ, यदि मनमा चाहिँ कुनै प्रश्न छ, जिज्ञासा छ भने तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। ल, अब म चाहिँ तपाईँलाई चाहिँ यस्तै खालको चाहिँ नयाँ नयाँ भिडियो चाहिँ लिएर आइराख्ने नै हुनेछु। सो तपाईँले चाहिँ अरू भिडियोहरू पनि यस च्यानलको तपाईँले चाहिँ सजिलै चाहिँ हेर्न सक्नुहुन्छ र बोर्ड पनि तपाईँहरूको चाहिँ नजिक आइसकेको छ। सो तपाईँले चाहिँ मजाले चाहिँ मेहनत गर्नुहोस्, कुनै अप्ठ्यारो छ भने प्रश्न चाहिँ गर्नुहोस्, तर अहिले मेहनत गर्नु भएन भने पछि गएर तपाईँलाई चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ पर्न सक्छ। सो तपाईँले चाहिँ हरेक सब्जेक्टमा त्यति नै मेहनत गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यो मैले चाहिँ भन्न खोजेको छु। सो अब म चाहिँ तपाईँहरूले चाहिँ यति भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। So thank you for watching this video at the last time. ल, thank you,